ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आदरणीय दर्शकवृन्द, यो ग्रह दर्पणको ज्योतिष च्यानलमा म यहाँहरूको ज्योतिषी उदयराज निरौला आज तपाईँहरूलाई आज लाग्ने ग्रहणको विषयलाई लिएर आएको छु र ग्रहण कसरी लाग्छन् भन्ने विषयमा त तपाईँहरूलाई थाहा छँदैछ। पृथ्वीको छाया चन्द्रमामा परेपछि अथवा सूर्य र तपाईँको चाहिँ पृथ्वीको बिचबाट चन्द्रमा निक्लिएर जाँदा चाहिँ के भने चन्द्रमाले सूर्यलाई छोप्ने हुनाले त्यसलाई ग्रहण भनिन्छ। र यो ग्रहण चाहिँ आज तपाईँको कन्या राशि र त्यस पछाडि कन्या राशिको शतभिषा नक्षत्रमा शनि आउँदैछन् र कन्या राशिको हस्ता नक्षत्रमा आज ग्रहण लागिरहेका छन् र चन्द्रमा पनि यही कोठामा हुन्छन्। र यो मेष लग्नको कुण्डली हो। हामीले चन्द्रमा यहाँ राखेका छौँ। चन्द्रमा र बुध अस्त भएका छन्। कालपुरुषको कुण्डली हो यो। यो नेपालको र विश्वको कुण्डली हो। म यो ग्रहणले कहाँ कहाँ प्रभाव पार्छ, कहाँ कहाँबाट देखिन्छ भन्ने कुरो यहाँहरूलाई ज्ञान गराउँछु। षष्ठ भावमा सूर्य, चन्द्रमा र बुध अस्त छन् र कन्या राशिमा बुधको घरमा सूर्य बसेका छन्, मित्रको घर, र बुध चाहिँ स्वयं त्यहाँ अस्त छन् र चन्द्रमा त सूर्यसँग त्यसै पनि ग्रहणमा अस्त हुन्छन् र केतुले चन्द्र यो तपाईँको ग्रहण लगाएको छ र राहुको यसमा जहिले पनि समसप्तक दृष्टिकोण हुन्छ, दृष्टि हुन्छ तपाईँको ग्रहण लागेका बखत। र यो ग्रहण आज भरे तपाईँको बेलुका 9:17 जाँदा भनेको अमेरिकामा तपाईँको त्यहाँको 9:17 जाँदा, त्यहाँको 9:17 जाँदा र यहाँको 9:17 जाँदा यो ग्रहण लाग्छ। त्यहाँको 9:17 जाँदा त्यहाँ तपाईँको अर्कै लग्न चलेको हुन्छ। यही वृश्चिक लग्नै तपाईँको चाहिँ यसैबाट त जाँदैन यो, तर के भने यो चाहिँ कालपुरुषको कुण्डली हो। कन्यामै सूर्य, चन्द्रमा र बुध अनि चन्द्रमा यी चारवटा चाहिँ अमेरिकामा गएर बस्दा पनि यही कोठामा हुन्छन्। र जहाँको समय जस्तो अहिले नेपालमा अहिले जति बज्यो, अहिले जस्तो कि 4 बज्यो, अब 4 बज्न लाग्यो, 4 बज्दाखेरि अहिले यहाँ जे लग्न उदाउँछ अमेरिकाको पनि ठिक यही अक्षांश देशान्तर पर्ने ठाउँमा त्यही लग्न उदाएको हुन्छ राति भए पनि। र अमेरिकाको जुनसुकै भाग मात्रै नभएर जापानमा पनि त्यो बजीमा त्यही लग्न उदाउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो जुन परम्परा छ एउटा ज्योतिषीहरूलाई ज्ञान नभएको कि यति घन्टा समय फरक छ भनेर त्यो घन्टा घटाउने त्यसरी बनायो भने त्यो कुण्डली मिल्दैन। र यो कन्या राशिमा लाग्न गएको ग्रहण र हस्ता नक्षत्रमा, हस्ता नक्षत्रको स्वामी के हुन्छन्, यो सूर्यलाई असहज बनाइराखेको छ, यहाँनिर असहज बनाइराखेको छ, किनकि कन्याका स्वामी स्वयं बुध चाहिँ यहाँ अस्त छन् र बुध चाहिँ के छन्, मङ्गल बुधको घरमा गएर बसिरहेछन् र मङ्गल स्वयं चाहिँ यसको उपनक्षत्र बनेका छन्। त्यस कारणले गर्दाखेरि यहाँनिर सूर्य असहज अवस्थामा एक त केतुले र राहुले दृष्टि दिनाले ग्रहण भएर असहज, अर्कातिर बुधको स्वामी बुधलाई गभर्न गर्ने अथवा बुधको घरमा गएर मङ्गल बसेर मङ्गलको दृष्टि यहाँ निक्षेप भइरहेछ। र यो कुण्डलीमा तपाईँहरू हेर्नुहोस्, शनि र तपाईँको सूर्य, शनि र यो सूर्य, केतु, चन्द्रमा र बुधको षडाष्टक योग छ। एक बृहस्पतिले पञ्चम दृष्टिले बसेकाले गर्दा अलिकति केही हदसम्म यसले ग्रहणको प्रभावलाई उन्मुक्ति त दिन्छ। यद्यपि पनि अष्टमका मालिक मङ्गलले षडाष्टक योग बनाइरहेको छ। त्यस्तै गरी 1 2 3 4 5 6 यहाँबाट गन्यो भने यो 8 हुन्छ। मङ्गलले षडाष्टक योग बनाइरहेको छ र शनि सूर्यबाट षडाष्टक योगमा हुन्छन्। जति बेला सूर्य शनिबाट षडाष्टक योगमा पर्छन् त्यति बेला तपाईँको चाहिँ भूकम्पहरू जाने, भूक्षयहरू जाने हुने, जस्तो मङ्गल चाहिँ विद्रोही राशिमा, शत्रुको राशिमा आएर बसेको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ नि मङ्गल चाहिँ असहज छन्। मङ्गल भनेको भूमिपुत्र मानिन्छ, पृथ्वीको एउटा टुक्रा छुटिएर गएर मङ्गल बनेको। र मङ्गलको राशि जुन यहाँ चाहिँ कालचक्रको कुण्डलीमा प्रथम भावेश हुन्, प्रथम भावेशको यहाँ षडाष्टक योग बन्नुभएको छ। त्यस कारणले गर्दा यो जुन एक राशिबाट यो 8 हो र मङ्गल चाहिँ असहज राशिमा यहाँ बस्न गइरहेका छन्। र शनि र मुख्य कुरो सूर्यको षडाष्टक योग, सूर्य, केतु, चन्द्रमा र बुधको षडाष्टक योग पनि यहाँ चाहिँ निर्माण भएको छ। त्यस कारणले गर्दा यो जुन यो शुक्रलाई हेर्नुहोस्, त्यस पछाडि चन्द्रमालाई हेर्नुहोस्, अनि बुध र सूर्यको अवस्थालाई तपाईँहरू विचार पुर्याउनुहोस्। यो ग्रहण तपाईँको दक्षिण अमेरिकाको चिल्लीमा, त्यस्तै गरेर तपाईँको त्यसका वरिपरिका देशहरूमा, आइल्यान्डहरूमा र यस्तै गरेर दक्षिण अफ्रिकामा, बुर्किना फासो जस्ता देशहरूमा, त्यस्तै गरेर ग्वाटेमाला दक्षिण अमेरिकामा, यस्तै गरेर अर्जेन्टाइनामा यो पुरा देखिन्छ, पुरै ढाकेकै देखिन्छ। अब जति जति उत्तर सरेर गयो अमेरिकातिर जाँदा नर्थ वेस्ट, नर्थ इस्ट कोस्ट, चन्द्रमा उत्तरको कारक ग्रह र सूर्य पूर्वको कारक ग्रह। अमेरिकाको वासिङटन डिसीबाट नर्थ इस्ट कोस्ट भनेको एटलान्टा सहरबाट यो चाहिँ ग्रहण ढाकिएको देखिन्छ। र अलि मासतिर एटलान्टाको सिमाना अलाबामा पर्छ, अलाबामामा पनि प्रशस्त मात्रामा यो देखिन्छ। त्यहाँदेखि माथि गएर टेनिसीबाट पनि यो ग्रहण झन्डै झन्डै पुरै देखिन्छ। त्यहाँबाट माथि लागेपछि साउथ क्यारोलिनाबाट पनि झन्डै झन्डै ढाकेकै अवस्थामा देखिन्छ। उतापट्टि तल आएर तपाईँको चाहिँ मिड कोस्ट भनेको मेक्सिकोसँग जोडिएको जर्जियाको राजधानी फ्लोरिडामा चाहिँ तपाईँको यो ग्रहण पुरै देखिन्छ। यस्तै गरेर क्यालिफोर्नियामा यो ग्रहण देखिन्छ, न्युयोर्कबाट आंशिक रूपमा देखिन्छ, वासिङटन डिसीबाट आधा देखिन्छ। त्यसले गर्दा यसको असर चाहिँ पूर्वी गोलार्धमा भन्दा पश्चिमी गोलार्धमा पर्न गएको छ। तर युरोपियन कन्ट्रीहरू सबैबाट देखिन्छ। युरोपियन कन्ट्री भनेको नाटोका देशहरू भए, त्यस्तै गरेर रसियाको पूर्वी भाग, रसियाको पूर्वी भाग भनेको अमेरिकाको पश्चिमी भाग पर्छ। रसियाको पूर्वी भागबाट पनि यो तपाईँको यो ग्रहण देखिन्छ। र एसियामा भन्यो भने मिड एसिया जहाँ अहिले युद्ध भइरहेको छ त्यहाँबाट तपाईँको आंशिक रूपमा थोरै देखिन्छ। यस्तै गरेर इन्डोनेसियाबाट पनि यो ग्रहण थोरै देखिन्छ। न्युजिल्यान्डबाट पुरै देखिन्छ, पूर्वमा गएर न्युजिल्यान्डबाट पुरै देखिन्छ र त्यस्तै गरेर अन्टार्क्टिकाबाट पुरै यो देखिन्छ र उत्तरी भूभागबाट यो ग्रहण देखिँदैन, मिड उत्तरबाट। र जहाँ जहाँ तपाईँको ग्रहण देखिन्छ त्यहाँ त्यहाँ धेरै असर गर्छ र जहाँबाट ग्रहण देखिँदैन, जस्तो हाम्रो नेपाल, हामीलाई धार्मिक यसको मान्यता अनुसार ग्रहणको सूतक लाग्ने आदि इत्यादि चाहिँ हामीलाई पर्दैन, किनभने यो हामी कहाँबाट देखिँदैन। तर हामी कहाँबाट नदेखे पनि सूर्य के हो? ग्रहणको राजा हो र आत्मा हो। र सूर्य के गर्छन्? आज ग्रहण लाग्यो, भोलि त उदाउँछन्। अब भोलि बिहान त्यहाँ उज्यालो, भरे बेलुका त्यहाँ उज्यालो भएर त्यहाँ लाग्छ, अनि त्यहाँबाट यहाँ घाम उदाउँदाखेरि त तपाईँको चाहिँ नि त्यो ग्रहणको प्रभाव त त्यो घाममा आइरहेको हुन्छ। त्यस कारणले गर्दा सूर्यको तेजबाट, सूर्यको किरणबाट, सूर्यले फ्याँक्ने त्यो ज्वालाबाट चाहिँ अन्य ग्रहहरूको रेज, अल्फा, गामा, बिटा, त्यस्तै गरेर एक्सरेजहरू, नेगेटिभ नकारात्मक तपाईँको चाहिँ नि शक्ति चाहिँ हामीमा त्यसले इन्फ्लुएन्स हामीलाई गरिरहेको हुन्छ, त्यसले हामीलाई प्रभावित पारिरहेको हुन्छ। त्यस्तै गरेर जीवमा, जगतमा पनि त्यसको प्रभाव पर्छ, किनकि हामी स्वयं आत्मा हौँ र आत्मा हामीभित्र छ। आत्माले मनलाई निर्माण गर्छ र मन वास्तवमा टुल हो, टुलले चाहिँ नि त्यो मनलाई, टुललाई चाहिँ आत्माले चलाउनु पर्ने हो। तर हामी चाहिँ के भइरहेछौँ भने टुलबाट चलेका छौँ, यति मात्रै फरक हो। मन चाहिँ टुल हो एउटा, जस्तो कम्प्युटरमा टुल्सहरू आउँछ त्यस्तै गरेर त्यो एउटा टुल हो। त्यो टुललाई चाहिँ आत्माले प्रकाशित गरेको हुन्छ र मनले चाहिँ बुद्धिले मनलाई चाहिँ नि तपाईँको गर्नुपर्ने हो। तर अधिकांश मान्छेहरूलाई अहिले यो मङ्गल तपाईँको मिथुन राशिमा बसेको हुनाले र शनि पनि वक्री छन्, शनि पनि वक्र अवस्थामा रहिरहेका छन्। वक्र भनेको रेट्रोग्रेड, पछाडि सर्नु, पृथ्वीको नजिक आउनु। त्यस कारणले गर्दाखेरि शनिको रेज, राहुको रेज, केतुको रेज, मङ्गलको विद्रोही रेज, यी ग्रहहरूले चाहिँ के गर्छ, यो सूर्यमा मिसिएर त्यो रेज आउँछ र हाम्रो नर्थ पोलमा ठोकिएर दक्षिण पोलमा ठोकिएर यता आउँदाखेरि त्यसले क्रिएसन गर्छ। त्यसमा नकारात्मक शक्ति बढी आउने भएकाले गर्दा मानिसको मनमा, मानिसको मस्तिष्कमा, अन्तस्करणमा चाहिँ त्यो ग्रहणको प्रभाव पर्न जान्छ र खास गरेर गर्भवती महिलाहरूलाई यसले बढी असर गर्छ। गर्भवती महिलाहरूले अलिकति आफूलाई सचेत राख्नुपर्ने हुन्छ। र यसरी यो यहाँबाट देखिन्छ मैले भनेपछि अब यसको असर के हुन्छ, त्यो असर हेर्नुहोस्। अब मार्केटलाई हेर्ने बृहस्पतिले हो र बृहस्पतिले यो ग्रहणलाई दृष्टि दिएको छ। बृहस्पतिले अर्को अष्टम भावलाई दृष्टि दिएको छ, अर्को यहाँबाट दशम भावलाई नीचस्थ दृष्टि दिएको छ। प्रत्येक राज्यको सेयर मार्केट डाउन भएर जान्छ, फिनान्सियल क्राइसिस उत्पन्न हुन्छ। यसको प्रभाव 6 महिना रहन्छ। हेर्नुहोस्, 6 महिना पछाडि अन्य ग्रहहरूको अवस्था के हुन्छ त्यो म पछि भन्छु। यसको प्रभाव 6 महिना रहन्छ र 6 महिनाभित्र फिनान्सियल क्राइसिसहरू चाहिँ धेरै देखा पर्छ। एक प्रकारको मन्दी छाउँछ विश्वमा र अमेरिकामा इकोनोमिक धेरै क्र्याक हुन्छ, अमेरिकाको इकोनोमी धेरै डाउन हुन्छ, किनभने त्यहाँबाट तपाईँको यो ग्रहण देखिन्छ। त्यस कारणले गर्दा अमेरिकाको डलरसँग तपाईँको चाहिँ अन्य देशका करेन्सी, अन्य देशका मुद्राहरू चाहिँ तपाईँको हिसाब किताब हुने भएकाले गर्दाखेरि के हुन्छ, तपाईँको अमेरिकाको असर विश्वभरि नै पर्छ। तसर्थ यहाँ हामीलाई पनि इकोनोमिकल असर पर्छ र यहाँ तपाईँको जसरी सहकारीहरूका मालिकहरू अहिले खोज्दा भेटिँदैनन्, त्यस्तै गरेर ब्याङ्कका मालिकहरूले पनि टाप नकस्लान् भन्न सकिँदैन। अहिले ब्याङ्कलाई विश्वास गर्न सक्ने अवस्था देखिँदैन। यहाँ अब विदेशी मुद्रा तपाईँको यो बाहिर जाने मान्छेहरूबाट आएको हुनाले गर्दाखेरि सञ्चित मुद्रा बढेको अवस्था छ, तर बजारमा जानुभयो भने मन्दीको अवस्था छ। यहाँ अहिले मुद्रा स्फीति पनि छैन, यहाँ मन्दी छ, डिप्रेसन छ। त्यस कारणले गर्दाखेरि मार्केट डाउन हुन्छ, मार्केट डाउन हुन्छ र के के को भाउ बढ्छ। तपाईँको बृहस्पति खाद्यान्नका कारक ग्रह हुन्, बृहस्पति सुनका कारक ग्रह हुन्, सुनको भाउ बढ्छ, चाँदीको भाउ बढ्छ, रत्नहरूको भाउ बढ्छ, त्यस्तै गरेर खाद्य वस्तुको भाउ बढ्छ। यस्तै गरेर प्लेन भाडाहरूको दर, आकाशमार्गबाट कुद्ने सवारी साधन, बृहस्पति भनेको आकाश तत्त्वका मालिक, आकाश मार्गबाट गमन गर्ने प्लेनहरूको, हवाईजहाजहरूको चाहिँ भाडा बढ्न सक्ने सम्भावना रहन्छ। यस्तै गरेर यो ग्रहण चाहिँ जलीय तत्त्वलाई लिएर बनेको छ। चन्द्रमा जलकारक हुन् र कन्या राशिको हस्ता नक्षत्र पनि जलसँग सम्बन्धित भएकाले गर्दा समुद्र नजिकका देशहरू डुब्न सक्ने सम्भावना हुन्छ। ग्लासियर भनेको हिउँ पग्लेर, पहाडका हिमालका हिउँहरू पग्लेर गएर तपाईँको चाहिँ नि समुद्र सतह बढेर डुब्न सक्ने सम्भावना रहन्छ र आगामी नवरथामा पनि पानी पर्छ र त्यो पानीले नेपालमा विध्वंस नगर्ला भन्न सकिँदैन, किनकि शनि वक्रीका अवस्थामा छन्। यस्तै गरेर समुद्री कन्ट्रीहरूलाई असर धेरै गर्छ र त्यस पछाडि यो ग्रहण पछाडि तपाईँको ठुल्ठुला सुनामीहरू आउने, समुद्रमा ज्वार भाटाहरू आउने, समुद्रमा सुनामीहरू आउने यस्तो हुन्छ। र यो अवस्था प्रत्येक 19 वर्षमा दोहोरिन्छ। यो अहिले वलयवाला तपाईँको सूर्यग्रहण लागेको छ। सूर्य वलयका ग्रहण, वलयका ग्रहण चाहिँ के हुन्छ, 19 वर्षमा लाग्छ। यो गणित पढ्नुपर्छ। र यो ग्रहणको असर चाहिँ के हुन्छ भनेदेखि तपाईँको सुनामी आउने, ज्वार भाटाहरू आउने, चक्रवातहरू आउने, त्यसले क्षति पुर्याउने त छँदैछ।
हाम्रो नेपालसम्म त अब त्यो चक्रवात उता समुद्रका छेउबाट आएको आइपुग्ला नपुग्ला, तर यसले यो मङ्गलको जुन कन्डिसन भइरहेछ, यो मङ्गल अब अलि दिनपछि यहाँ कर्कट राशिमा निचस्थ हुन जान्छ। निचस्थ भएपछि कार्तिक 15 गते तपाईँको मङ्गल कर्कट राशिमा जान्छ। कार्तिक 15 गते पछिको अवस्था के देखाउँछ? भूक्षय, भूकम्प, अनि त्यस पछाडि मङ्गल भनेको फायर, आगलागी इत्यादिका घटनाहरू यसले देखाउँछ भने चन्द्रमाका घरमा जानको कारणले गर्दा यो वर्षा भयो भने त्यो हिमपातको वर्षा हुने, जस्तो अब मङ्सिरको लास्टबाट पानी पर्यो, पुसमा पानी पर्यो भने त्यो चाहिँ के भने हिमपातको वर्षा, हिउँको वर्षा, अनि त्यस्तै गरेर असिना पर्ने, यस्तै गरेर तराईहरूमा शीतलहर चल्ने र यसले पनि मानव जीवनमा क्षति पुर्याउने। र अर्को कुरो चाहिँ के भने रोग भावमा गएर यहाँनिर चाहिँ कालचक्रको राशिबाट रोग भावमा गएर यो ग्रहण लागिरहेको छ। त्यसले गर्दाखेरि ठुलो प्रकारको महामारी पनि आउन सक्छ विश्वमा, एउटा ठुलो महामारी पनि आउन सक्छ, त्यो पनि देखाइरहेको छ। र जहाजहरू क्र्यास हुने पनि यो मङ्गल अहिले वायु तत्त्वमा छन्, त्यस पछाडि जल तत्त्वमा जान्छन्, निच हुन्छन् यहाँ। त्यसले गर्दाखेरि यो तपाईँको यो जल यहाँ गएपछि मङ्गल शनिको फेरि तपाईँको षडाष्टक योग पनि बन्छ। त्यसले गर्दाखेरि जल प्रलय, यहाँ मङ्गल आएपछि भूकम्प, यहाँ मङ्गल आएपछि भूकम्पको सम्भावनाहरू रहन्छ। कार्तिक 15 गतेभन्दा उता कार्तिक 30 गते तपाईँहरू मार्क गरिराख्नुहोस्, कार्तिक 30 गते को गोचर हेर्नुहोस्, जान्नुहुन्छ भने यो गोचर हेर्नुहोस्। यो बेलामा अलिकति अप्ठ्यारो स्थिति, जस्तो कि मङ्गल शनिको षडाष्टक योग, अनि त्यस पछाडि बृहस्पति यो शुक्र सरेर यता जाँदा, शुक्र सरेर यता जाने होइन, शुक्र त सरेर यहाँ जाँदा समसप्तक सम्बन्ध हुन्छ। यहाँ शनिसँग समसप्तक बनाउने ग्रह अर्को छैन, मङ्गलले शनि षडाष्टक योग बनाएको छ। अर्को कुरो चन्द्रमाले पनि षडाष्टक योग बनाउँछन्। त्यस्तै गरेर सूर्य यहाँ सरेर जाँदा बृहस्पतिसँग कार्तिक महिनामा षडाष्टक योग बन्छ। धेरैवटा ग्रहहरूले यहाँ षडाष्टक योग बनाउने भएको एउटा कारण। अर्को कारण अलिक पछि शनि के गर्दैछन्, मार्गी हुँदैछन्। मार्गी भएर नोभेम्बरको 9 तारिकमा मार्गी हुन्छन् र मार्गी भएपछि चाहिँ यो मार्गी भएपछि चाहिँ यता अगाडि बढ्ने हो मीन राशितिर। तर बिचमा अब यो बिचमा फर्केर एकपटक फेरि शतभिषा नक्षत्रमा वक्री भएरै आउँछन्। त्यो शतभिषा नक्षत्र भनेको चाहिँ शतभिषा नक्षत्रमा आएपछि लामो समय शतभिषा नक्षत्रमा शनि मार्गी भएर बस्छन् र त्यो शनि शतभिषा नक्षत्रमा गइसकेपछि चाहिँ एउटा कुरो कुरानमै भनिएको छ कि शनि शतभिषा नक्षत्रमा आएका बखत, बृहस्पति शुक्रमा गएका बखत चाहिँ मोहम्मदले के भन्नुभएको छ भने यो धर्मको विनाश हुन सक्छ भन्नुभएको छ उहाँले स्वयं। त्यस कारणले गर्दा मुस्लिम इस्लाम धर्मको चाहिँ अलिकति इस्लाम धार्मिक उन्माद त अब यो बृहस्पति, यो मङ्गलले धार्मिक उन्माद त यो बृहस्पति चाहिँ नि अतिचारी हुन्छ अगाडि गएर, अतिचारी बृहस्पतिले धार्मिक उन्माद आउँछ। जस्तो कि हिन्दू हिन्दू हुँ, इसाई इसाई हुँ, तपाईँको मुसलमान मुसलमान हुँ, मेरो धर्म ठुलो तेरो धर्म सानो भन्ने प्रकारको मान्छेमा एक प्रकारको त्यो खालको ऊ आउँछ। त्यसले चाहिँ के गर्छ, धार्मिक उन्माद बढाउँछ। र अर्को कुरो आज ग्रहणको पूर्व सन्ध्यामा हेर्नुहोस्, इरानले तपाईँको इजरायलमाथि हान्यो र इजरायलमाथि धेरै रकेटहरूले प्रहार गर्यो अथवा मिसाइलहरू प्रभाव धेरै ठाउँमा मिसाइल आक्रमण गर्यो र नेतान्याहु लगायत कति मानिसहरू बङ्करमा गएर बसे। अब नेतान्याहुले उता च्यालेन्ज गरिरहेछ। त्यस कारणले गर्दाखेरि इरानबाट विश्वयुद्ध सुरु हुने भयो के विश्वयुद्ध सुरु भयो भने हुन्छ। अब यो एक प्रकारको विश्वयुद्ध सुरु हो। र एउटा कुरो शनि शतभिषा नक्षत्रमा जानु अब केही समयपछि जाँदैछन् र जाने बित्तिकै तपाईँको चाहिँ के भने न्युक्लियर वेपनहरू पड्कन सक्ने सम्भावना हुन्छ। शनि चाहिँ तुरुन्तै अब शतभिषा नक्षत्रमा फर्कन्छन्। पहिला शतभिषा नक्षत्रमै थिए, वक्री भएर पूर्वभाद्रमा आए, अब फेरि तपाईँको शतभिषा नक्षत्रमा जान्छन्। शतभिषा नक्षत्रमा गएपछि शनि पूर्णतया असहज हुन्छन्, किनकि त्यो तपाईँको मङ्गल चन्द्रमा, चन्द्रमा मङ्गल उपनक्षत्र र उप उप नक्षत्र चाहिँ के हुन्छ, चन्द्रमा चन्द्रमा हुन्छ। त्यस कारणले गर्दाखेरि विस्फोटक अवस्था यसले बनाउँछ। त्यस कारणले गर्दा न्युक्लियर वेपनहरू पनि पड्कन सक्ने सम्भावनाहरू इरानबाट देखिन्छ र अमेरिका इरानको पछाडि छ र शतभिषा नक्षत्रमा जानु भनेको अमेरिकाको इकोनोमी डाउन हुनु हो। र त्यहाँ नोभेम्बर 5 मा जुन इलेक्सन हुन गइरहेछ यो 2024 को, त्यो इलेक्सनमा पनि यसले हिंसात्मक गतिविधि नल्याउला भन्न सकिँदैन। त्यहाँका खबरहरू हामीले सुन्दै गर्दा हुन्छ। त्यस कारणले गर्दा अब 6 महिना र त्यस पछाडि शनि शतभिषामा गएपछि 6 महिना भनेको शनि लामो समय शतभिषामा गोचर गर्छन् र त्यति बेला फेरि राहु त जहिले पनि उल्टा चल्ने भएकाले गर्दा राहु पनि तपाईँको चाहिँ के गर्छन्, पूर्वभाद्रा क्रस गरेर तपाईँको चाहिँ शतभिषा नक्षत्रमा जोडिन्छन् र क्रस हुन्छ यिनीहरूको, राहु र शनि दुइटै। राहु शनिसँग बसेपछि एकदमै पाप शक्ति हाबी हुन्छ। त्यस कारणले गर्दाखेरि शनि न्यायाधीश न्यायका कारक ग्रहलाई पापाक्रान्त बनाइदिन्छ। त्यस कारणले गर्दा अब एकचोटि विश्वमा फेरि आसुरी शक्तिको बोलाबाला हुन्छ र अनि बत्ती यो निभ्न लागेको बत्ती जस्तो त्यो झिपिक्क निप्छ। र नेपालमा पनि यसको मैले भनिहालेँ भूकम्प, भूक्षय, पसिनाहरू पर्ने, अझै क्षतिहरू गर्ने, शीतलहर पर्ने, यस्तै गरेर राजभङ्ग, छत्रभङ्ग योग पनि हो यो, सरकार बदलिने सम्भावनाहरू म देखिरहेको छु यो कुण्डलीबाट। यो कालपुरुषको कुण्डली हो र कालपुरुषको कुण्डली हामीले ज्योतिष हेर्दाखेरि जसको कुण्डली हेरे पनि हामी कालपुरुषको कुण्डली अगाडि राख्छौँ, किनकि उसको ग्रह यहाँ कुनै पनि हुनसक्छ लग्नमा, तर कालपुरुषको कुण्डलीमा जहिले पनि एक हुन्छ। यस कारणले गर्दाखेरि अब यो तपाईँको नेपालको र विश्वकै कुण्डली हो। र यहाँनिर एउटा कुरा के देखिन्छ भने नेपालको वृश्चिक राशि हो, अहिले मङ्गल पराक्रम भावमा छन्, यहाँ आएपछि खराब हुन्छ भनेको मङ्गल अब यहाँ जाँदैछन् यही कार्तिकमा। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो चतुर्थ भाव हो। शनि र मङ्गलको यहाँ सम्बन्ध पनि त्यति राम्रो हुँदैन। होइन, शनि चार भाव, यो चार भावमा मङ्गल जान्छन् यसरी। अहिले चारमै छन्, निचो छन्, निचो हुन्छन् अगाडि। र चार भावमा यहाँ धर्म भावमा जाँदाखेरि धर्मलाई हानि गर्ने यस्ता कुराहरू गर्छ। र आदरणीय दर्शकवृन्द, म समय समयमा देशमा विश्वमा के कस्ता परिस्थितिहरू हुँदै जान्छन् र यो ग्रहणको के कस्तो प्रभाव पर्छ त्यो बारे मैले भने। र म यहाँहरूको राशिफलमा यहाँहरूलाई ग्रहणको विषयमा भन्छु र ग्रहणले कस्तो प्रभाव पार्छ त्यसको के रिमेडिज गर्ने त्यो पनि म बताउँछु। अहिलेलाई बिदा पाउँ, नमस्कार।